तपाईँले जितिसक्नु भए पछाडि निर्वाचन कार्यालय अगाडिदेखि खुल्ला मञ्च हुँदै हुँदै स्टेजसम्म तपाईँलाई त बोकेरै लगे नि मान्छेले।
भनेपछि मान्छेको त्यो कति विश्वास रहेछ त। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो विकास गर्छ, सुशासन ल्याउँछ, भ्रष्टाचार अन्त्य गर्छ, विदेशमा रोजगारीको लागि जानुपर्ने अवस्थालाई अन्त्य गर्छ भन्ने त्यो विश्वास हो नि त, जुन मलाई बोक्नु भयो भनेपछि त त्यो एउटा विश्वासलाई बोक्या हो नि। आशिष गजुरेलको ठाउँमा त जीवी श्रेष्ठ पनि हुन सक्थ्यो नि, त्यो त जो पनि पात्र हो नि त, होइन? भनेपछि हाम्रो पार्टीप्रतिको जुन आकर्षण छ त्यो देखा त्यत्रो बोकेर लिएर जानुभयो, होइन?
त्यतिखेर तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
अब मलाई त त्यसले त झन् तपाईँको त यो बोझमाथि बोझ बोझमा
तपाईँले सोच्नु पनि भएको थिएन होला, ताकि समर्थकहरू शुभचिन्तक अगाडिदेखि नै त्यहाँ हल्ला गरेर कतिखेर हुन्छ तपाईँलाई भेट्नको लागि, होइन, तपाईँलाई बधाई दिनको लागि चाहिँ त्यहाँ भिड त थियो, तर त्यो तरिकाले तपाईँलाई नै च्याप्प समाएर बोकेर फिलिली लानुहुन्छ भने तपाईँले सोच्नु पनि भएको थिएन होला।
मैले सोचेको थिइनँ। त्यतिसम्म उहाँहरूले जुन आस्था देखाउनु भयो, जुन विश्वास देखाउनु भयो, त्यो चाहिँ अगाध रह्यो, होइन? कसैले चाहिँ एउटा मतदाताले काँधमा बोकेर घुमाउनु भनेको चाहिँ त्यो एउटा सानो विश्वास होइन त्यो चाहिँ।
This podcast is brought to you by MIT Education Center, Sindhuli.